अस्ति पनि सिबी घतराजी हाम्रो चाहिँ संस्कृत पर्यटन मन्त्री चाहिँ के अरे आलेसँग चाहिँ निकै घम्सा घम्सी कुरा गर्दै हुनुहुन्थ्यो। जब हाम्रा चाडपर्व आए अनि गृह मन्त्रालयमा गएर निवेदन दिनुपर्छ, प्रभु हे मन्त्रीज्यू हाम्रो चाडपर्व आयो, एक दिनको चाहिँ बिदा चाहिँ सार्वजनिक बिदा घोषणा गर्नु पर्यो। कस्तो विडम्बना। You should enter into politics. तपाईँको भोट चल्ने, तपाईँको बाइबल नचल्ने, जय नेपाल तपाईँलाई सिकाउने, अभिनन्दन जय क्रान्तिकारी अभिवादन तपाईँलाई सिकाउने, जय मसी मुखबाट निकाल्न नआउने, यस्तो पार्टीलाई तपाईँले भोट हालेसम्म फिनिस्ड। क्रिस्चियनको लिबरेसन हुन सक्दैन। यो चाहिँ ठोक्वा मेरो। प्रभु यीशुले पनि आज यदि जीवनदेखि डराएर क्रुसिफाइड हुनको लागि डराएको भए आज यो ह्युमन हामी चाहिँ लिबरेट हुने थिएन होला। त्यस कारणले सप्रेस्ड कम्युनिटीको लिबरेसनको लागि sacrifice is the important element. सङ्घीय माननीयमा तपाईँलाई 25 जना भेटरन यो क्रिस्चियन कम्युनिटिजको चाहिँ मेम्बर हो, फलाना चर्चको भन्ने मान्छेहरूलाई इलेक्ट गर्नुहोस्, थिङ्स will drastically change. किन त्यो ठाउँ पोलिसी मेकिङ उसमा डिबेट गर्ने ठाउँ। यदि तपाईँले बाइबल बोकेको आधारमा, यदि तपाईँ क्रिस्चियन भएको आधारमा कुनै पनि स्टेटको चाहिँ मेकानिजमले अथवा कुनै व्यक्तिले तपाईँमाथि अत्याचार गर्छ भने गिभ मी अ कल। म तपाईँ जुन ठाउँमा छ, काठमाडौँ उपत्यकामा छ भने म 2 घन्टामा, काठमाडौँ उपत्यकामा बाहिर छ भने म 24 घन्टामा I will be there. तपाईँको लागि लड्नका लागि म आउँछु। मैले तपाईँहरूको मुक्तिको लागि कुनै दिन if I have to be crucified as a Prabhu Yeshu, I am ready to do that. I will not run away. म जनता समाजवादी पार्टीको केन्द्रीय सदस्यको नाताले मेरा पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, केन्द्रीय कार्य समितिका अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक कुमार राई र मेरो आफ्नो व्यक्तिगत तर्फबाट नेपाल र नेपालीहरूको महान राष्ट्रिय, तपाईँहरूले त क्रिसमस मात्रै भन्न हुनुहुन्छ, म भन्छु यसलाई क्रिसमस मात्र भन्नुहुन्न, अब यसलाई हामीले बडा क्रिसमस भन्नु पर्यो। नेपाल र नेपालीहरूको महान राष्ट्रिय बडा चाड क्रिसमस भन्नु पर्यो र क्रिसमसको चाहिँ तपाईँहरू सबलाई शुभकामना, मेरी क्रिसमस र जय मसीह भन्न चाहन्छु। मलाई तपाईँहरूले अभिनन्दन सम्मानित गर्नुभयो, धेरै छिटो गर्नुभयो जस्तो लाग्छ। म आफै त क्रिस्चियन त होइन, यद्यपि क्रिस्चियनहरूको एउटा एक्टिभिस्टको रूपमा, क्रिस्चियन धर्मावलम्बीहरूको एक्टिभिस्टको रूपमा मैले काम गरेको छु। जबसम्म क्रिसमस सैनिक खुल्ला मञ्चमा प्रधानमन्त्री राष्ट्रपतिको उपस्थितिमा नेपालका सेना र प्रहरीले तोप पड्काएर सलामी दिने र हर्ष बढाइ गर्ने अवस्था आउँदैन तबसम्म मैले यो नलाउँदा ठिक हुन्थ्यो कि भन्ने मलाई लाग्दछ। र मेरो अभियान यो क्रिसमस अब हामीले बन्द कोठाभित्र मनाइनु हुन्न। Honestly, I request all church, सबै क्रिस्चियन धर्मावलम्बी गुरुहरू, सम्पूर्ण चाहिँ क्रिस्चियनसँग सम्बन्धित सङ्घ संस्थाहरू, you should organize a very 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 big public event on this day. अब यो ब्याङ्क्वेटभित्र, हलभित्र यो कार्यक्रम गरेर the country is not going to recognize it. तपाईँहरूले सुन्नुभएको छ नि, कराउने बच्चालाई नै आमाले पहिलो दुध खुवाउँछ। अब तपाईँ मस्त निन्द्रामा सुतिरहनुहुन्छ भने त यो चार दिवारभित्र कराएर त सुन्नेवाला त छैन। त्यसकारण what I think is, जसरी तमुहरूले, मगरहरूले लोसार होइन, अन्य विभिन्न चाडपर्वहरू जुन एउटा पब्लिक फर्ममा मनाउने गर्छन्, त्यस्तै गरेर यो क्रिसमस त मेरा चाहना त के छ भन्दाखेरि I strongly ask the government कि जुन ठाउँमा दसैँको होइन फुलपातीको दिन हर्ष बढाइ गर्छ, त्यहाँ राष्ट्रपतिको उपस्थित हुन्छ, राष्ट्र चाडको रूपमा मनाइन्छ होइन, सेनाले चाहिँ बन्दुक पड्काइन्छ, तोप पड्काइन्छ। यो पनि नेपालको महान राष्ट्रिय चाड भएको हुनाले त्यो सैनिक खुला मञ्चमा राज्यले नै यसलाई मनाउनु पर्छ भन्ने मैले माग गर्दछु। र त्यो अभियानमा जनता समाजवादी पार्टी हर हमेसा तपाईँको साथमा रहनेछ। र क्रिसमसको दिन यत्रो एउटा चाहिँ सभ्यता बोकेको, यत्रो एउटा मुक्तिदाताको होइन उत्सवको यो दिनमा एउटा सार्वजनिक बिदा दिनलाई सरकार जुन प्रकारको कन्जुसाइ गरेको छ, सरकारसँग मेरो विनम्र अनुरोध छ, कमसेकम विश्वभरि चाहिँ व्याप्त भएको पवित्र दिनमा कमसेकम 2 दिन चाहिँ सार्वजनिक बिदा दियोस् भन्न पनि म चाहन्छु। हामीले बिदा माग्दाखेरि दुईटा कुरा हुने गर्छ। एउटा त सबैको चाहिँ चाडपर्वलाई बिदा दिँदाखेरि देशै बिदाई बिदामा बिताइदिने भन्ने प्रश्न चाहिँ गृह मन्त्रालयलाई गर्छ। जब क्रिसमस आयो, अस्ति पनि सिबी घतराजी हाम्रो चाहिँ संस्कृत पर्यटन मन्त्री चाहिँ के अरे आलेसँग चाहिँ निकै घम्साघम्सी कुरा गर्दै हुनुहुन्थ्यो। जब हाम्रा चाडपर्व आए अनि गृह मन्त्रालयमा गएर निवेदन दिनुपर्छ, प्रभु हे मन्त्रीज्यू हाम्रो चाडपर्व आयो, एक दिनको चाहिँ बिदा चाहिँ सार्वजनिक बिदा घोषणा गर्नु पर्यो। कस्तो विडम्बना! संविधानले स्वीकार्छ यो देश बहुधार्मिक मुलुक, व्यवहारमा अहिले पनि त्यो हिजो हिन्दू अधिराज्य हुँदाको जो व्यवहार छ, सेनाको चलन त्यस्तै छ, कर्मचारी तन्त्रमा त्यस्तै छ, स्कुलमा त्यस्तै छ। अनि धेरै तपाईँ जित्नुभयो भने के गर्यो भन्दाखेरि अब चाहिँ ल त्यसो भएदेखि क्रिसमसको दिन क्रिस्चियन धर्मावलम्बीहरूलाई बिदा दिने, अनि हामीले पनि मान्यौँ। हिन्दूको चाडपर्वमा म दसैँ मान्दिनँ, 15 दिन मैले छुट्टी मनाइदिनुपर्छ। हिन्दू धर्मावलम्बीहरूले जनै फेर्दाखेरि म जनै नलाउने मान्छेले एक दिन चाहिँ नै घरमा बिदा बसिदिनु पर्छ भने मेरो आफ्नो मौलिक चाडपर्वको दिन मैले सार्वजनिक बिदा किन नपाउने? सार्वजनिक बिदाको बहस तपाईँ हामीले किन गर्नुपर्छ भनेको, सार्वजनिक बिदा भनेको मतलब that day no state will function. त्यो हलिडेज हो, is holidays for army, is holidays for civil servant, is holiday for the parliament, is holiday for the school and is holiday for the court. Just imagine, तपाईँलाई सम्बन्धित व्यक्तिलाई दिएपछि तपाईँको स्कुल के हुन्छ? चलिरहन्छ, कोर्ट चलिराखेको हुन्छ, हस्पिटल चलिराखेको हुन्छ। कल्पना गर्नुहोस्, त्यही क्रिसमसको दिन चाहिँ तपाईँको स्कुलको नानीको जाँच भयो भने तपाईँ के गर्नुहुन्छ? बच्चालाई परिवारसँग राखेर क्रिसमस मनाउन दिनुहुन्छ कि जाँच मिस गर्न दिनुहुन्छ? यो उसको अधिकारको कुरा हो। उसलाई कमसेकम आफ्नो चाडपर्व निर्धक्कसँग हामीले सार्वजनिक बिदा दिनुको मतलब कि हाम्रो यता चाड मनाइरहँदाखेरि कुनै प्रकारको हामी प्रतिकूल हुने सर्वोच्च अदालतमा फैसला भयो, पेशी रहेछ अरे, के तपाईँको मुद्दा, तपाईँ त मुद्दा लड्नुहुन्छ हुन्न, जग्गा मुद्दा होला, विभिन्न मुद्दा होला, पेशी चढाइरहेछ अरे। त्यो दिन तपाईँ चाहिँ के भन्छ क्रिसमस मनाउने कि मुद्दा सुन्न जाने? त्यस कारण हामीले के भन्यौँ भन्दाखेरि सार्वजनिक बिदा नै हुनुपर्छ। कुनै पनि हालत त्यो सम्बन्धित समुदायलाई दिने बिदालाई हामीले मान्यता दिनुहुन्न, पहिलो नम्बर 1। दोस्रो, तपाईँहरूले के कुरा बुझ्नु पर्यो भन्दाखेरि क्रिस्चियन साथीहरूले पोलिटिकली तपाईँले अहिले पनि बुझ्नु सक्नु भएको छैन। Without politics Christian community in Nepal will not liberate. Without taking the fear, जुन मनमा जुन प्रकारको त्रास मनमा छ त्यो त्रासबाट मुक्त नभइकन तपाईँले मुक्ति प्राप्त गर्न सक्दैन। नेपालको सन्दर्भमा पोलिटिक्स एन्ड फियरलेस क्रिस्चियन, तपाईँ एउटा हिन्दू धर्मको कुरा बोकेर हिँड्ने कमल थापाको कतिवटा मान्य थियो भन्नुहोस् त। अहिले भर्खर एकजना हाम्रो मित्र चाहिँ पोलिटिक्सको चाहिँ he got 25 elected parliamentarian members and he advocated for the Hindu kingdoms. अनि हामीले मागेको धर्मनिरपेक्षको पुच्छरमा सनातन धर्म जोड्ने पनि को हो? त्यही शक्ति। If a Kamal Thapa can change the constitution with the 25 MPs, imagine you have 35 lakhs Christian community. र सबै बालिक मताधिकार छैन र बालबच्चा रहेछ 35मा, ल 15 मात्रै चाहिँ तपाईँको मतदाता छ भने 25,000 मत बराबर एक माननीय आउने भए क्रिस्चियन धर्मावलम्बी मान्ने 50जना माननीय you can elect in the parliament. 50जना माननीय तपाईँले इलेक्ट गर्यो भने कमल थापाको जस्तो स्थिति क्रिस्चियनको हुन सक्छ कि सक्दैन? सक्छ नि। त्यसकारण you should enter into politics. तपाईँको भोट चल्ने, तपाईँको बाइबल नचल्ने, जय नेपाल तपाईँलाई सिकाउने, अभिनन्दन जय क्रान्तिकारी अभिवादन तपाईँलाई सिकाउने, जय मसी मुखबाट निकाल्न नआउने यस्तो पार्टीलाई तपाईँले भोट हालेसम्म फिनिस्ड, क्रिस्चियनको लिबरेसन हुन सक्दैन। यो चाहिँ ठोक्वा मेरो। त्यसकारण अब कुन पार्टीलाई के हेरेर भोट हाल्ने, मैले पटक पटक तपाईँलाई एक्जाम्पल भन्ने गरेको छु। तपाईँ रेस्टुरेन्टमा जाँदाखेरि रेस्टुरेन्टमा के गर्न जाने हो? खाना खान जाने हो। साउनीको अनुहार हेर्न गएको त जाने त होइन होला, अथवा साउजीको अनुहार हेर्न जाने त होइन होला। खाना खाँदाखेरि हामी अनौठो ठाउँमा नयाँ ठाउँमा जाँदाखेरि तपाईँलाई मनपर्ने खाना कहाँ छ भन्ने त्यो होटलको तपाईँले मेनु हेर्ने हो। अब मेनु हेर्ने ठाउँमा साउजी अथवा साउनीको अनुहार हेरेर ओहो कति ह्यान्डसम साउजी, ओहो कति ब्युटिफुल साउनी भनेर खाना खान थाल्यो भने खाना बासी पऱ्यो भने के हुन्छ? सेम तपाईँले ओहो मेरो त काका एमाले, मेरो त बाजेदेखि काङ्ग्रेस, होइन? यसरी तपाईँले आफ्नो धर्मको संस्कृतिको नपछ्याएर मानिसको अनुहार हेरेर भोट हाल्नु। त्यस कारण अबदेखि हामी जनता समाजवादी पार्टीले के भन्यौँ भन्दाखेरि मासु भात खुवाएर पैसा बाँडेर व्यक्तिले भोट लड्ने चुनाव अन्त गर्नुपर्छ। किन भन्दाखेरि यो प्रत्यक्ष निर्वाचन प्रणालीमा क भन्ने व्यक्तिले 50, ख भन्ने व्यक्तिले 50,000 दुई मत आयो भने कसले जित्छ? दुई मतले त्यो ख भन्ने व्यक्ति जित्छ। 50,000ले ल्याएको मत के हुन्छ? Does it count in democracy? No, it goes into dustbin. डेमोक्रेसीमा 50,000 मान्छेले दिएको मतको कुनै गणना नहुनु भनेको मतलब त्यो is not a democratic election. त्यही कारण हामीले के भन्यौँ भन्दाखेरि अब एकजना नेपालीले दिएको मत पनि बदर नहुने भनेको पूर्ण समानुपातिक निर्वाचन प्रणाली। त्यहाँ व्यक्तिले मासुभात बाँडेर, व्यक्तिले खाने बाँडेर, व्यक्तिले विकासको योजना बाँडेर, व्यक्तिले राजनीतिक अवसर दिएर भोट माग्दैन। त्यहाँ पार्टीले आफ्नो घोषणापत्र जनताको अगाडि तेर्साएर नीति बाँडेर, if you elect my party, this is what I will do for you, this is what I will do for Christian community, this is what I will do for जनजाति भनेर चाहिँ उसले चाहिँ नि त्यो कमिटमेन्ट, रिटर्न कमिटमेन्ट, उसको डिक्लेरेसन घोषणापत्रमा हुन्छ, त्यो हेरेर तपाईँ हामीले भोट हाल्ने। त्यो हेरेर भोट हालेपछि के हुन्छ? सिङ्गो नेपालको 77 जिल्ला एउटा निर्वाचन क्षेत्र हुन्छ र त्यसपछि त्यो पार्टीले पाएको कुल मतमा निर्वाचन जने आयोगले के गर्छ भन्दाखेरि कति मत बराबर एउटा मान्य छान्न पाउँछ भन्ने उसले फर्मुला निकाल्छ। ल इमेजिन 25,000 बराबर एउटा मत, त्यसपछि कुन कुन पार्टीले कति कति मत माननीय छानेर पठाउने भन्ने हुन्छ त्यसमा। अनि इन्क्लुजनको कुरा आउँछ। फर्स्टमा ल खस आर्य, त्यसपछि जनजाति, त्यसपछि दलित, त्यसपछि महिला, त्यसपछि मुल्पी, त्यसपछि अल्पसङ्ख्यक गरेर यसरी चाहिँ होराइजेन्टल बेसिसमा त्यो क्रसिङ हुँदै हुँदै चाहिँ मान्छेहरूको इलेक्सन। त्यसो गरेपछि त्यो मान्यको काम के हुन्छ? पार्लियामेन्टमा आएर मन्त्रीको होडबाजी होइन, त्यसको काम देश चलाउनको लागि कानुन बनाउँछ। पार्लियामेन्ट सरकार कसले चलाउँछ? डाइरेक्टली जनताले इलेक्टेड राष्ट्रपतिले सरकार चलाउँछ। कुलमान घिसिङ, गोविन्द केसी, सन्डो ग्रिड जस्तो मान्छे चाहिँ टेक्नोक्राट्सहरूले उसले चाहिँ देश चलाउँछ। यो पोलिटिकल सिस्टममा हाम्रो पार्टी जानुपर्छ भन्ने पक्षमा हामी छौँ। अब मैले तपाईँलाई चाहिँ अनुरोध के गर्ने हो भन्दाखेरि, हिजो म भक्तपुरमा गएँ, ओलीकै मेयर रहेछ त्यहाँ, हाम्रो चाहिँ जुन ठाउँमा प्रोग्राम भयो ओलीकै मेयर साहब आउनु, उहाँले अभिनन्दन गर्नुभयो मेयर साहबलाई। अनि मैले भने के अर्थमा तपाईँले अभिनन्दन गर्दै हुनुहुन्छ? तपाईँमाथि चाहिँ अत्याचार अन्य अत्याचार नगरोस् भन्ने हिसाबले अभिनन्दन गर्नुभयो कि तपाईँहरूको पक्षमा ऐतिहासिक नै कदमै रचेर चाहिँ अभिनन्दन गर्नुभयो कि के खान अभिनन्दन गर्नुभयो भन्ने मैले भने। मैले त कुनै त्यसको त आधार अभिनन्दन गरिदिनु पर्ने आधार त मैले केही पनि देखाइनँ। समाधि स्थलको कुरा गरेर रहेछ। मैले भने मान्छे जन्मदाखेरि धरती टेक्छ, उसको अधिकार हो। मर्दाखेरि उसले फेरि धरतीमै टेकेर चाहिँ मर्नुपर्छ, उसको अधिकार हो। कसैले चाहिँ निगाहको भरमा दिने कुरा हो र। अनि उहिलेका राजा महाराजा जस्तो ए स्वागत भव्य गरेपछि ल तँलाई स्कुल पायो, तैँले चाहिँ के भन्छ बाटो पायो, त्यो मेयरले पनि त्यहाँ चाहिँ त्यो खालको सामन्ती सोच, अरू त म जान्दिनँ, यो चाहिँ ग्रुपलाई चाहिँ मैले समाधि स्थलको मैले ग्यारेन्टी गरेँ भने उसले पनि एउटा निगाहको चाहिँ त्यो निगाहको कुरा हो। उसको नगरपालिकामा क्रिस्चियन कम्युनिटी छ, मुस्लिम कम्युनिटी छ, बुद्धिस्ट छ भने प्रत्येक धर्मावलम्बीहरूलाई समाधि स्थलको व्यवस्था गरेर उसको नैसर्गिक अधिकार चाहिँ कुनै मेयरले चाहिँ निगाहको भरमा दिने कुरा पनि होइनन्, त्यो उसको राइट्स हो, होइन? त्यसकारण त्यो मेयरलाई मैले के भने भने जुन दिन तपाईँले त्यो मेयर त्यो नगरपालिका के थियो सर, त्यो कुन कुन नगरपालिका थियो हजुर? चाँगुनारायण नगरपालिका। चाँगुनारायण नगरपालिकाको त मेयरले दसैँको दिन के गर्छ भन्दाखेरि नगरपालिकाभित्र दसैँको शुभकामना आदान प्रदान तथा जलपान कार्यक्रम गर्छ। ल अर्को सालको चाहिँ क्रिसमसको चाहिँ शुभकामना आदान प्रदान त्यहाँ मनाउनुहोस् न। अनि अभिनन्दन गर्दा पनि अर्थपूर्ण छ, ओहो कमसेकम धर्मनिरपेक्ष मुलुकमा हाम्रो चाडपर्व नगरपालिकामा पनि अब चाहिँ चल्न थाल्यो है। मनाउँछ? मनाउँदैन। त्यसकारण यस्तो भोट माग्नको लागि, लोकप्रियता हासिल गर्नको लागि तपाईँहरूको अगाडि एउटा रूप देखाउँछ। त्यहाँ त्यत्रो कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधि तपाईँले बोलाउनु भयो। आवाज दा यसका पनि थिए, माओवादीका पनि थिए, एमाले थिए, काङ्ग्रेसका थिए। And they know that was the functions organized by Bhaktapur Christian community. And they should say Merry Christmas and they should greet them with Jai Masih. त्यो त थाहा थियो नि, तर कसैले पनि मुखबाट जय मसीहको त कुरा छोडिदिनुहोस्, क्रिसमसको हार्दिक मङ्गलमय शुभकामना भन्थ्यो। म्यारी क्रिसमस भन्न सक्दैन, होइन? त्यही अहिले पनि हाम्रो नेपालको राजनीतिक दलमा के छ भन्दाखेरि उसको भोट चल्छ। अब चाहिँ मैले म्यारी क्रिसमस भन्यो भने भोलि मैले हिन्दूको भोट मेरो सिद्धियो। भोटको राजनीतिमा त्यो त्रास पार्टीभित्र पनि छ। त्यसकारण अस्ति एउटा पास्टरहरूको प्रोग्राममा पोलिटिक्स वाज the debate. अनि मैले त्यति बेला धर्मगुरुहरूलाई मैले भने, I am very grateful. प्रभु यीशुले पनि आज यदि जीवनदेखि डराएर क्रुसिफाइड हुनको लागि डराएको भए आज यो ह्युमन हामी चाहिँ लिबरेट हुने थिएन होला। त्यस कारणले सप्रेस्ड कम्युनिटीको लिबरेसनको लागि sacrifice is the important element. त्यस कारणले मैले त्यो पास्टरहरूले अर्गनाइज गरेको त्यो political debates, it was a very meaningful. अनि मैले उहाँहरूलाई त्यति बेला नै भने, प्लिज तपाईँहरूको पोलिटिक्सको बटम लाइन के हो भन्दाखेरि सेक्युलर स्टेट हो। जबसम्म संविधानमा, पार्टीका घोषणापत्रहरूमा धर्मनिरपेक्षतालाई हामी अक्षरशः चाहिँ लागू गर्छु भनेर चाहिँ यदि कुनै पार्टीले भन्दैन भन्यो भने, and that political party is not in favor of Christianity, not in favor of Buddhism, not in favor of Islam. त्यस कारणले तपाईँहरूले चाहिँ नि त्यो काम गर्नुपर्छ। आज एकजना मित्र नै खोल्नु भएको छ, not bad. त्यस कारणले पाकेको फलेको स्याउ खानुभन्दा अगाडि राम्रो त के हुन्छ, आफूलाई कस्तो खालको स्याउ खान मनपर्छ त्यसको बिउ रोप्ने, मलजल गर्ने अनि फलेपछि आनन्दले टिपेर खानु पाउने। काङ्ग्रेसको प्रधानमन्त्री भयो को छ, काङ्ग्रेसको निकट कोलाई काङ्ग्रेसले भोट हाल्ने तपाईँ होइन, उहाँ 5 साल त काङ्ग्रेसको चाहिँ कार्यकर्ताले उहाँलाई प्रधानमन्त्रीज्यू भोट यो चाहिँ बिदा दिनु पर्यो एक दिन हाम्रो क्रिसमसको लागि, दियो बिदा दियो भन्नुहोस् न। ओलीले त काटेकै थियो, झन् नम्बर 1 त ओलीले तपाईँलाई त बिदा, ओलीले त कुनै पनि हालत भोट दिनुहुन्न। If you vote for Oli's, that is against Prabhu Yeshu. आज तपाईँ यीशुको त्यो विजय पर्वलाई तपाईँ मनाउँदै हुनुहुन्छ, जसको विजय पर्वको चाहिँ सार्वजनिक बिदा चाहिँ प्रजातन्त्र बहालीपछि हामीले ल्याएको थियो, त्यसको बिदा काट्ने मान्छेलाई तपाईँले भोट दिएपछि wouldn't it be against Yeshu? Obviously हुन्छ। त्यो सेन्स हामीले चाहिँ अहिलेको चाहिँ यङ जेनेरेसन दिन सक्नु पर्यो। पोलिटिकल पार्टिजहरूलाई चाहिँ यो मानेमा हामीले चाहिँ घचाट्नु सक्नुपर्छ। त्यही कारण मेरो तपाईँहरूलाई विनम्र अनुरोध छ, कमिङ इलेक्सनमा वडा अध्यक्ष अहिले एकदम पावरफुल छ, गाउँपालिका प्रमुख, प्रदेश माननीय र सङ्घीय माननीय। सङ्घीय माननीयमा तपाईँलाई 25 जना भेटरन यो क्रिस्चियन कम्युनिटिजको चाहिँ मेम्बर हो, फलाना चर्चको भन्ने मान्छेहरूलाई इलेक्ट गर्नुहोस्, थिङ्स will drastically change. किन त्यो ठाउँ पोलिसी मेकिङ उसमा डिबेट गर्ने ठाउँ। त्यसकारण मेरो तपाईँलाई रिक्वेस्ट, अब इलेक्सन आउँदैछ, all election, local election, federal के अरे प्रदेशको स्टेसन, प्रोभिन्सियल स्टेसन होइन, अनि फेडरल इलेक्सन आउँछन्, कमसेकम आजदेखि नै पार्टीभित्र छलफल गर्नुहोस्, कुन पार्टीभित्र कसलाई चाहिँ नि वडाको त्यो वडामा भक्तपुरमा अथवा काठमाडौँमा मेयरदेखि चाहिँ कुन कुन साथीहरूलाई चाहिँ त्यहाँ जिताउने, they will speak for you. यो खालको पोलिटिकल सेन्स तपाईँहरूमा आयो भने एन्ड then तपाईँहरूको चाहिँ नि अभियान सुरु हुन्छ। अनि मैले भन्दछु, मलाई पास्टर आङ्काजी भन्छ, मलाई युरोपियन डलर भन्छ, whatever they say, I don't care, but म I'm a supporter of Christian. मैले पटक पटक भन्ने गरेको छु, यदि तपाईँले बाइबल बोकेको आधारमा, यदि तपाईँ क्रिस्चियन भएको आधारमा कुनै पनि स्टेटको चाहिँ मेकानिजमले अथवा कुनै व्यक्तिले तपाईँमाथि अत्याचार गर्छ भने गिभ मी अ कल। म तपाईँ जुन ठाउँमा छ, काठमाडौँ उपत्यकामा छ भने म 2 घन्टामा, काठमाडौँ उपत्यकामा बाहिर छ भने म 24 घन्टामा I will be there. तपाईँको लागि लड्नका लागि म आउँछु। मैले पटक पटक भन्ने गरेको छु, कसैले आफ्नो पवित्र ग्रन्थ गोजीमा हाल्नु अपराध होइन। स्वस्थानी व्रतको किताब बोकेर गाउँघरमा पसेर महाभारत स्वस्थानी व्रतको कथाको सुनाएर हिँड्ने पण्डितलाई जुन प्रकारको स्वतन्त्रता छ, पास्टरहरूलाई, क्रिस्चियन कम्युनिटिजहरूलाई त्यो बाइबल पढ्ने अधिकार उसको पनि हुनुपर्छ भन्ने म चाहन्छु। कुनै पनि हालातमा don't scare to tell that you are Christian. Don't scare that you pray for Jesus Christ. Don't scare to tell that you have a Bible at your home. त्यो फेयरबाट तपाईँ मुक्त रहनुहोस्, त्यो फेयरबाट तपाईँ मुक्त हुनुहुन्न। म I know अहिले पनि के छ, क्रिस्चियन लाइक एलियन। त्यहाँ समाजमा एउटा क्रिस्चियन कम्युनिटी मेम्बर्स त अब इमेजिन is human. त्यस कारणले म महासङ्घको प्रोग्राममा बोलाएको छ, म त्यहाँ जाँदैछु। I want to tell quite a lot of things. अलिकति पोलिटिकल्ली अलिक एग्रेसिभ कुरा चाहिँ म त्यहाँ गर्छु, किनभने यहाँ पत्रकार साथी हुनुहुन्छ, यहाँ गुरुजी हुनुहुन्छ। म धेरै एग्रेसिभ कुरा मैले आज गरिनँ, नभए मेरो भाषण यस्तो खालको त पिट्टै हुँदैन।
मोर इन्टेलेक्चुअल, मोर अलिकति थट प्रोभोकिङ कुरा मात्रै राखेँ। मैले ड्याङ ड्याङ त्यो चाहिँ उहिले माओवादी जनयुद्धकालमा प्रेसर कुकर बम पड्काए जस्तो ड्याङ ड्याङ पड्काउने चाहिँ मैले यो आजको क्रिस्चियन महासङ्घको पोलिटिकल फरमतिर चाहिँ मैले बढी कुरा गर्छु, यही कुरा राख्छु। बट एनिवे, मलाई तपाईँहरूले सम्मानित गर्नुभयो, मलाई डेफिनेट क्रिस्चियन धर्मावलम्बीहरूप्रति मेरो जिम्मेवारी बढाएको छ। मैले तपाईँहरूको मुक्तिको लागि कुनै दिन if I have to be crucified as a Prabhu Yeshu, I am ready to do that. I will not run away and I will fight until all the Christian community in Nepal liberate, celebrate their religion without any fear and without any tear. Okay, यति कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।